स्लाइस काट्नु भयो।
भयो।
अब डेङ्गल काट्नु ल, म्याच स्टिक काट्नु ल। अब म्याच स्टिक भनेको चाहिँ यो के भन्छ,
यहाँ राखिदियो नि त सागरले, यतापट्टि, यतापट्टि यो यहाँ यहाँ यहाँ
पुर्याइदिइहाल्छ त उसले, भनिहाल्छ त।
यहाँ हाम्रो एक्जिक्युटिभ सेफ, हेलो। हाम्रो चाहिँ व्हाइट हाउसको स्टुडेन्ट।
यो त कान्छी आमा त्यति मान्छे जस्तो भइहाल्यो नि।
ए ए ए ए खाने होइन त,
यो सिकाएर साथीले
यहाँ मागिराखौँ न।
सकिसक्यो।
किचनमा यसरी खानु हुँदैन भनेको।
अँ रुल्स है, रुल्स है गाइजहरू।
कसलाई
अब यसलाई चारैपट्टि काट्नु ल यसरी।
फेरि मान्छे जान्छ नि त फेरि।
खै हाम्रो कट्सहरू अलिक निहुरेर क्या ट्याट। खै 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 ल हाम्रो चाहिँ प्रेजेन्टेसनको लागि रेडी भइसकेको छ।
कस्तो भयो त?
साथी एउटा ल्याउ न, चाहियो यहाँ हाल्नुपर्ने भयो।
यस्तो है,
ऊ यहाँ गर्ने यिनीहरूले।
यो चारैपट्टि साइड निकाल्नु
के हो?
हो,
यता, अनि यसरी, अनि चारपट्टि निकाल्नु।
सरी यो दुईटा निकालेँ मैले।
यो अलिक लाग्नु होला।
भयो। अब म एकचोटि यहाँ देखाउँछु अनि पर जान्छु।
यसरी हो।
होइन,
सबैले एउटै
भइसक्यो।
यो वेट चाहिँ
त्यो त भनेको त
भयो है।
थोरै भएर
पर्छ।
एकछिन एकछिन।
मजाले ध्यान दिएर सिक्नु पर्यो है गाइजहरू।
पाइसानी छ नि, दुई पिस निकाल्नु स्लाइस।
के यसलाई
पाइसानी पनि पाइसानी दुई पिस पातलो पातलो म देखाइसकेको छु नि, दुई पिस पातलो पातलो।
कहिले आउनु त भोलि?
ए अप्पर निकालिदिएछ डायमन्ड हो होइन, क्युब होइन। के गर्नुपर्ने हो?
डायमन्ड कट, डायमन्ड कट।
हजुर, डायमन्ड कट
याद गर्नुभयो? पाइसानी भयो यस्तो ल।
पाइसेन
भयो पाइसानी। ठिक छ, ठिक छ, जाने। अब म्याच स्टिक काट्ने ल। म्याच स्टिक चाहिँ यसैलाई अब स्लाइस काट्नु, स्लाइस काट्नु।
मुला त यसरी कुचेर आयो त।
दुई पिस मात्रै गर्नु ल।
दाइको अलिक छुरी होइन
यो भयो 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 सर। अब यसैलाई अब जुलियन कट काट्नु, जुलियन कट काट्नु।
अनि
धेरै होइन, धेरै फाइन हुँदैन है म्याच स्टिक चाहिँ, अलिकति मोटो हुन्छ।
म्याच भनेको सलाइको काठी जस्तो हुनु पऱ्यो क्या।
अलिकति मोटो मोटो है सर। म्याच खै ए त्यो पाइसक्यो।
भयो भयो भयो।
ए भयो।
अब म्याच स्टिक काट्नु। ठिक छ, ठिक छ, ठिक छ।
ए के हो
यो मले कलर रहेछ के हो?
म्याच स्टिक काट्नु ल।
फाइभ स्टारको सेफ है के हो?
यहाँ तपाईँको ठिक छ, ठिक छ।
यो म्याच स्टिक हो सर। के हो म्याच के गर्नुपर्छ?
ठिक छ,
यो भाइन्छ पनि के अरे के अरे त्यतातिर के भन्छ अरे जुलियन जुलियन आएन सर, अरू के दिनु पर्छ सर?
हजुर,
फिनिस। ठिक छ, अलिक पातलो
डायमन्डहरू
ठिक छ।
टाउको
साइड एउटै साइड मिलेन,
ढिला काटिदिउँ, ढिला काट्ने।
दुईवटा काट्नु त फेरि।
यहाँबाट घरमा गएर सिक भन्ने भिडियो बनाइदियो।
छुट्टै छैन तपाईँको साइज
साइज मिल्नु
अब चाहिँ बराबर काट्नु ल। हो यो हो नि त।
भाइले मेरो चक्कु लगाएर खायो।
म निकाल्नु।
डायमन्ड
के हुन्छ? ए ल ठिकै छ।
तपाईँको भइरहेको छ है।
के गर्यो? त्यही हेर्दैछु म, त्यही हेर्दैछु म, यो के बाहिरको बोक्रा के गर्नु भनेर।
अब उयोमा ब्याटनेटमा
सरले किन केही वेस्ट जाँदैन भन्नु, जुनियरहरू के गर्नु?
अहिले अहिले त्यो के भन्छ, डेपुटी काट्ने
मिरेपुवा
बेलुका बेलुका सावर गराउनु सबैले सिक्नुपर्ने साबुनहरू आफै लाउनु होइन, ट्याक ट्याक ट्याक
है।
ब्याटनेट काट्ने है अब। ल, यो पिस छ नि, यसलाई यस्तो पिस निकाल्नु त स्लाइस गरेर, जुन यो पिस छ नि तपाईँहरूसँग, यसलाई यसरी काट्नु ल,
घर गएर हामी साल घर गएर
अलिक तातो छ।
यो सर
के
यो पिस निकाल्ने
त्यो पिस निकाल्दा सर चिजै छैन।
तिम्रो सबैले भन्छ तरिका नआँटेको हो भने त टाइम
अनि यहाँ हेर्नु, लास्टमा यो साइजको फ्रेन्च फ्राई जुन छ नि,
ऊ निकाल्नु थियो लामो पिस, लामो काटेर त्यो साइजको काट्नु अरे क्या, यो साइजको।
साथीले रट्नु
देउरे सर सर अनि यो लामो निकालेर के गर्नु? खाइँदैन
यस्तो यस्तो यसरी काट्ने फ्रेन्च फ्राई।
सर। खुट्टा जित्दा त त्यो बजार
सर के गर्नु
यो कट होइन सर,
यो पनि एकै हुन्छ।
अलिक छोटो भयो कि यसलाई
यो होइन, छैन नि त मालै।
यसलाई गर्नु, यो मिल्छ।
अनि यसलाई चाहिँ के गर्नु पर्छ सर भन्नु नि त।
यसलाई बिचमा दुईवटा पार्नु, पहिला पहिला
दुइटा गर्नु पऱ्यो यसरी,
यो छोटो भयो, यसलाई मिल्छ ल। जस्तो यो छ नि, साइज मिलाउनु पऱ्यो है, यसलाई पनि मिल्छ
त्यहाँ
त्यसरी गर्नु पऱ्यो, अलिक लामो हुनु पऱ्यो।
यो छ नि, अलिक साइज निकाल्ने है। ल काट्नु त यसलाई।
यो चाहिँ कुन कुन कट भन्नु?
यो तपाईँले हामीले कुन भन्यो अहिले? ब्याटनेट भन्यौँ है।
यो साइजको भयो त सर।
यसैलाई मसिनो काट्नु भन्नुभएको भयो भयो भयो।
होइन, अब यो यही भयो, यही नै हो। यसलाई काट्नु नि तपाईँले। अब
त्यस्तो नि हुन्छ,
यो भएन, त्यसको लामो भयो, यसलाई कटिङ गर्नु त, यसलाई मिलाउनु अब फेरि
लामो हो
कत्रो बनाएको त
कुन अलिक मसिनो भयो, यसलाई यति काटिदिनु।
कति गरेर
सकियो त हौ।
झन्डै झन्डै फ्रेन्च फ्राई,
फ्रेन्च फ्राई नै अरे क्या।
फ्रेन्च फ्राई नै हो।
फ्रेन्च फ्राई नै।
यो चाहिँ तपाईँहरूको म्याक्सिमम् तपाईँको सते भेजिटेबल होइन, अनि यो सिजलरहरू बनाउनुहुन्छ नि, हजुरले त हातै लाउनु भएन त्यसो, त्यस्तोहरूमा जान्छ ल।
हजुर हजुर
बोइल भेजिटेबल तपाईँले काटेको यो ठिक छ।
हुन्छ सर। यो अघि काटेको बाहिरको टुक्राहरू चाहिँ के गर्नु सर?
तपाईँले यो पनि काम लाग्छ जुलियन कटहरूको लागि, फाइन चपहरूको लागि, क्युब कटहरूको लागि काम लाग्छ है।
नआउँछ।
होइन, यसलाई काट्नु त अब चारैपट्टि निकाल्नु,
मिरा कुमार
यो चारैपट्टि निकाल्नु त ल ठिक छ हजुर।
दाजु तपाईँ कोरिया बसेर आउनुभएको हो? ए त्यसै लाग्यो।
हुन्छ, यस्तो हुन्छ।
तपाईँ विदेशतिर बसेर आउनुभएको हो?
यो के आफै गर्नु
कोरियामा कोरियामा
हजुर, कोरियामा मेरो भेना हुनुहुन्छ।
चार पिस पार्नु,
तपाईँ कुन देश बस्नुभएको?
यसलाई दुईवटा पार्नु। तपाईँको सर भयो यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो साइजको काट्नु त।
भेना पुसानो।
के हो भने ग्रुप ग्रुप बनाउनु भन्दा ग्रुप बनाउँदैछ।
खोइ यसो फलामको उयो के मिलाउनु हुन्छ हौ त्यो?
हजुर ए हो,
अँ।